अब बालेन शाहको त कुरै नगरौँ, उहाँ त हाम्रो लागि एकदम one of the best hero हो पोलिटिकल फिल्डको। हाम्रो लागि त उहाँ पनि एकदम वडा अध्यक्ष त एक नम्बरको हिरो भयो नि त हाम्रो लागि। अब बालेन शाह त आफैमा अब त्यो छोडिदिनुहोस्, उहाँको त कुरै नगरौँ।
यही ठाउँमा जन्मेको हो, यही ठाउँमा मर्ने हो म तपाईँको चाहिँ। त्यसले गर्दा हरेक तपाईँको चाहिँ घर घरमा अहिले जसरी जनताको सेवा गरेको छु, भोलि ठुलो पोस्टमा पनि म त्यसै गरी नै आउनेछु। मेयर साहबसँग कुरा गर्दाखेरि मेयर साहब जस्तै लाग्दैन क्या, साथीभाइ जस्तो लाग्छ। मेयर साहब त्यति सिम्पल हुनुहुन्छ तपाईँको चाहिँ। मेयर साहबले तपाईँको चाहिँ जे भन्यो त्यो गर्नुभएको छ र मेयर होइन कि एउटा हामी चाहिँ साथीभाइ जस्तो मिलेर चाहिँ तपाईँ काम गरिरहेको छु। र स्पष्ट रूपमा भन्नुपर्दा मेयर साहब असाध्यै डाइनामिक हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ र केही गर्नुपर्छ यो देशमा भनेर भन्नुहुन्छ। र विशेष गरी हामी जस्तो युवाहरूलाई तपाईँ अगाडि बढाउनुपर्छ, बोर्ड बैठकमा नि सिकाउनुहुन्छ तपाईँको। त्यसले गर्दाखेरि मैले समग्र मेयर साहबले चाहिँ he the dynamic personality.
नागरिक भएर नागरिकको हैसियतले बालेनलाई साथ दिने हो भने बालेन जस्ता 10 जना भयो भने देश कायापलट हुन्छ। हेर्नुहोस्, हिजोको प्रतिनिधिहरूले नगरेको कार्यबाट आज थाहा भयो नि त हामीलाई, गरेपछि आँटेपछि हुने रहेछ है भन्ने कुराको त हामीलाई महसुस भयो नि।
मेला, यो मेलै जस्तो लागिरहेछ हौ। त्यो हेर्नुहोस् न, यहाँ यति चाँडो चाँडो निर्माण विकासको निर्माण चाहिँ भइरहेछ भने नि 31 वडामा यति खुसी लागिरहेको छ। यहाँ हेर्नुहोस्, पूर्वाधारको सबै ढलदेखि लिएर भित्रको अन्डरग्राउन्ड लाइटिङदेखि लिएर अब यहाँ ब्युटिफिकेसन हुँदैछ। यो पिच सकिने बित्तिकै साइड साइडमा तपाईँको वडाले चाहिँ यति ब्युटिफिकेसन लिएर आइदिन्छु भन्नुभएको छ।
दुलै सिँगारे जस्तै सिँगार्ने हो वडा नम्बर 31लाई।
एकदम एकदम दुलै सिँगारे जत्तिकै हुनेवाला छ। अब त हामीलाई चाहिँ पार्टीगत हिसाबले होइन, जो व्यक्तिले चाहिँ जसरी एउटा नगरमा चाहिँ मेयर साहब हुनुहुन्छ नि, पुरै नगरलाई चाहिँ सिँगार्नु भएको सबै वाह वाह छ नि, त्यसरी नै हाम्रो वडा अध्यक्ष युटीको 31 वडामा वाह वाह छ। हेर्नुहोस् है, ए एकदमै एकदमै।
सरोज ढकालको वावा छ।
म त भन्छु अर्को 84मा पनि अब उहाँलाई आफ्नो ठाउँमा माथि जाने रहर होला, के होला कसो होला, म त समातेर वडा अध्यक्षमै राखेर फेरि राखौँ कि भन्ने भएको छ।
सधैँभरि घर दैलोमा आइरहने तपाईँको जनप्रतिनिधिलाई भोलि माथि ठाउँमा जाँदाखेरि जानुभयो भने कतै हाम्रो सम्पर्क टुट्छ कि भनेर तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको, तर म जुनसुकै पोस्टमा पुगे पनि जहाँ गए पनि सधैँ म तपाईँको मलाई माथि पुरा नेपालीमा एउटा उखान छ नि, बन्ने भन्दा बनाउने ठुलो, बनाउने त जनता हुन्, जनताको मालिक तपाईँ मालिक हुन्, म त जनताको सेवक हुँ। जनताले चाहिँ मालिकले जे भन्यो म सेवकले त्यही काम गर्ने हो। सधैँभरि म जनताकै सेवा गरेर चाहिँ रहिरहन्छु। अब आज बुद्ध जयन्तीको दिन स्वाभाविक रूपले मेरो वडामा काम पनि भइरहेको छ। एकातिर बुद्ध जयन्ती, बुद्धको चाहिँ तपाईँको चाहिँ अर्थी उपदेशहरूलाई चाहिँ अनुसरण गर्दै र जनताको चाहिँ चाहना, अब जनता भनेको भगवान् हुन् मेरो लागि, म जनताको सेवक हुँ। हिजो जनतासँग तपाईँ चाहिँ भोट माग्न आउँदाखेरि म तपाईँहरूको चाहिँ सेवा गर्छु, 24 घन्टा सेवा गर्छु भनेर आएको हुनाले अब आफ्नो वडामा विकास भइरहेको थियो, त्यसमा पनि मेरो आफ्नै वडाको बजेट भएको हुनाले त्यसमा हेर्नु, जनतासँग तपाईँ चाहिँ अन्तर्क्रिया गर्नु र विकास निर्माणमा जनतालाई नै सहभागी गराएर जनताको बिचमा बसेर काम गर्दा मजा पनि आउँछ। त्यसले गर्दाखेरि अब बुद्ध जयन्ती भए पनि म तपाईँको चाहिँ आफ्नो काममा चाहिँ तपाईँको चाहिँ सक्रिय भएर लागिरहेको छु।
पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को आलोकनगर क्षेत्रमा छ र भित्री सडकमा यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को टिमले पिच गरिराख्नु भएको छ। वडाध्यक्ष सरोज ढकाल फिल्डमै खटेर बिहान आज बुद्ध जयन्तीको दिन पनि उहाँ खटिराख्नु भएको छ। उहाँलाई न सार्वजनिक बिदा हुन्छ, न शनिबार, न दसैँ तिहार, यसरी नै उहाँ विकासका गतिविधिमा लम्किरहेको भिडियोहरू देखाइराख्दाखेरि जनताहरू पनि खुसी हुनुहुन्छ र धेरै जनताहरूले भनिराख्नु भएको छ बालेन शाह र सरोज ढकाल भनेको पारिवारिक शब्द जस्तो हो, उहाँहरू विकासका लागि जन्मिनु भएको पनि भनिराख्नु भएको छ। र जसले विकास गर्छ, जसले फिल्डमा आएर काम गर्छ, उहाँहरूको हामीले भिडियोहरू तपाईँलाई सम्प्रेषण गरेर देखाइरहेका छौँ भने यतिखेर यो भित्री सडक पिच भइराख्दाखेरि यहाँका जनताहरू यो विषयमा के भन्नुहुन्छ भनेर उहाँहरूसँग पनि प्रतिक्रिया लिने काम हामीले गरिरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकवृन्द तपाईँलाई के भन्न मन लाग्छ, मनमा लागेको कुरा पक्कै पनि कमेन्ट बक्समा व्यक्त गर्नुहोला। जनताहरू एकदमै यहाँ सहभागिता भएर पिच कस्तो हुँदैछ भनेर हेरिराख्नु भएको छ। बुवासँग सोध्न चाहे, बुवा हजुरको नाम, शुभ नाम
मेरो जीवनाथ गौतम।
कति हो? हजुर त ज्येष्ठ नागरिक हुनुहुन्छ, कति वर्ष उमेर कति वर्ष?
ए म 78।
78।
हजुर,
यो उमेरमा पनि तपाईँ सडकमा उत्रिनु भएको छ होइन, कस्तो हुँदैछ बाटो भनेर पिच कस्तो हुँदैछ त?
उत्रिरहेको।
ठ्याक्कै सरोज ढकालले बनाएको बाटो वडा नम्बर 31ले।
बाटो सरोज ढकालले बनाएको बाटो राम्रोसँग भइरहेछ, राम्रो हुँदैछ भन्नको लागि हामी पनि सहयोग गरेर हेरिरहेको हुन्छ र उहाँ पनि दिनभरि आइरहनु भएको छ। दिनको 2-3 पल्ट आएर उहाँले पनि हेरिरहनु भएको छ, निरीक्षण गर्नुभएको छ। हामी पनि आएर चाहिँ दिनभरि कस्तो भइरहेछ, के भइरहेछ भनेर राम्रोसँग हेरिरहेको छौँ। जे होस् उहाँले गरेको काम राम्रो छ भन्ने हामीलाई पनि एउटा सन्तुष्टि भइरहेछ। हजुर।
ठेकदारले कतै ठगेको, यताउता सामान कम हालेको, मिसावट गरेको त्यस्तो
ए ठग्ने ओर्ने ए त्यसको लागि केही पनि छैन, सबभन्दा राम्रो पिच भइरहेछ, यहाँको लागि केही चिन्ता छैन हजुरको।
हजुरहरू त कतिपयले भन्छन् वडा नम्बर 31 का काठमाडौँ महानगरका बासिन्दाहरू निकै भाग्यमानी हो, नेतृत्व त्यस्तो राम्रो पाएको छ भन्छ नि त।
सबभन्दा होइन, हाम्रो वडा अध्यक्ष नै भाग्यमानी हुनुहुन्छ, हामी भाग्यमानी हुनुहुन्छ। वडा अध्यक्ष राम्रो भएपछि हामी पनि राम्रो हुनु पऱ्यो नि, हाम्रो टोल पनि राम्रो हुनु पऱ्यो होइन। टोल सबैलाई सहयोग गर्नुभएको छ, राम्रो गरिदिनुपर्छ, वातावरण राम्रो गरिदिनुपर्छ, त्योभन्दा राम्रो के गरिदिनु? वडा
सडकमै उत्रिनु हुँदो रहेछ उहाँ त।
सडकमै उत्रिनुहुन्छ, सडकमै आएर हेरिरहनुहुन्छ होइन। त्यसको लागि हामी पनि साथसाथमै हिँडिरहेको छौँ, उहाँ पनि साथसाथमै बस्नुभएको छ। धेरै राम्रो छ यसको लागि। के बालेन महानगर देश विदेशमा पनि बालेन शाहको हामीले चाहिँ राम्रो उ गरिरहेको छौँ, त्यसको लागि
बालेन शाह र सरोज ढकालको चर्चा अहिले काठमाडौँ महानगरमा मात्र नभएर देश विदेशमा पनि छ नि। कस्तो लाग्छ हजुरलाई त? हजुर ज्येष्ठ नागरिक, पहिला पहिला धेरै नेताहरू चुन्नुभयो।
होइन होइन अब यो नेताहरूको कुरो गरेर राम्रो हुँदैन होइन। अब आफ्नै आफ्नो वडाको कुरा गर्दा वडाको कुरा गरौँ, महानगरको कुरा गरौँ होइन। आफ्नो अब यो भनौँ अब हाम्रो त्यो महानगरको एकदम टिम पनि राम्रो छ र काम पनि राम्रो भइरहेछ। सबभन्दा राम्रो बालेन अहिले देशको लागि सबभन्दा राम्रो बालेन वडाको लागि सबभन्दा राम्रो।
सबभन्दा राम्रो बालेन, जोस खुसी हुनुहुन्छ।
ल हामी धेरै खुसी छौँ। ल धन्यवाद छ तपाईँहरूलाई है।
हस् हस्।
हामी
आज बिदा भएर जमघट हो कि यो पिच हुन लागेर जमघट हो दाइ?
होइन, यस्तो छ, यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ होइन। वडा अध्यक्षज्यूको अग्रतामा, अग्रज्यूको सक्रियतामा उहाँको यो टोल र समाजप्रतिको जुन योगदान छ र हामीले भनेका यी विषयवस्तुलाई चाहिँ अहिले आएर यो पिच चाहिँ एकदम हेर्नुहोस् होइन, यति राम्रोसँग बाटो सुन्दर तरिकाले बनाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
विकासका काममा अगाडि छ सरोज ढकाल भनेर पनि नाम चर्चा छ, अहिले मिडियातिर नै आइरहेछ। त्यो मिडियामा जसरी चर्चा छ नि सरोज ढकाल बालेन शाह भन्छ, त्यसरी नै फिल्डमा छ कि छैन सर?
अब बालेन शाहको त कुरै नगरौँ, उहाँ त हाम्रो लागि एकदम one of the best hero हो पोलिटिकल फिल्डको होइन।
हजुर।
उहाँलाई चाहिँ अझै पनि भविष्य र उहाँको उद्धारको लागि हामी के कसो गर्नुपर्छ त्यसको लागि हामी जोस जागरसहित हामी उहाँको पछाडि छौँ। अब वडा अध्यक्षज्यूको हकमा त कुरै नगरौँ, उहाँ त सुन्दर व्यक्ति, सुन्दर पर्सनालिटी भएको मान्छे, समाजको लागि चाहिँ एकदम अग्रसर रूपमा चाहिँ प्रत्येक विषयवस्तुमा घरभित्र प्रवेश भएर पनि सेवामुखी गर्नुभएको छ।
ओहो।
त्यो उहाँलाई चाहिँ हामी हृदयदेखि आभार व्यक्त गर्छौँ।
बालेन शाह जस्तै हिरो हुनुहुन्छ वडा अध्यक्ष पनि?
उहाँ पनि एकदम हाम्रो लागि त उहाँ पनि एकदम वडा अध्यक्ष त एक नम्बरको हिरो भयो नि त हाम्रो लागि।
ओ
अब बालेन शाह त आफैमा अब त्यो छोडिदिनुहोस्, उहाँको त कुरै नगरौँ। अझ सुन्दर सुन्दर कामहरू उहाँले सिर्जना गरून् होइन।
उहाँको चर्चै नगरौँ, कुरा नगरौँ।
अहिले देखिआएको अब काठमाडौँको उपत्यकाभित्र जुन चाहिँ बालेन शाहको जुन जो स्किम छ, जो प्रोजेक्ट छ, त्यसले चाहिँ अझ हामीले नदेखेको, नसोचेको, नभएको कुराहरू चाहिँ उहाँले सिर्जित गरिदिउन्, उहाँलाई त्यही शुभकामना छ।
चर्चा तपाईँहरू मिडियामा आउँदाखेरि खालि चर्चा मात्रै गर्नुहुन्छ, सल्लाह सुझाव अलिक कम दिनुहुन्छ, के हो? किन सल्लाह सुझाव दिनुहोस् न, वडा अध्यक्षले के गर्नु पर्यो, मेयर साहबले के गर्नु पर्यो, सल्लाह सुझाव पनि दिनुहोस्।
होइन, यस्तो होइन,
यस्तो काम बिग्रेको छ, बिग्रेको काम पनि भन्नुहोस् न अलिअलि।
यस्तो छ। अब बिग्रेको कुराहरू हिजोको दिनमा जति बिगारे, हिजोका प्रतिनिधिहरूले बिगारे, के कति लुकेको थियो, छिपेको थियो होइन, र कति चाहिँ गर्न सकिने थियो र कतिसम्म गर्न सकिन्थ्यो भन्ने कुरा त हिजोको प्रतिनिधिहरूले नगरेको कार्यबाट आज थाहा भयो नि त हामीलाई।
हजुर। ओहो।
हामी यो कुराले खुसी छौँ नि, हर्षित छौँ नि त। हिजो जनप्रतिनिधिहरूले र बजेट भएको कुरा र विषय व्यवहारमा जति गर्न सक्थे त्यो किसिमको कार्यशैली त हिजोको देखिएन नि।
देखिएन,
हिजोको जनप्रतिनिधिहरूको त जिरो देखिए नि।
जिरो देखिएन।
पदाधिकारीको रूपमा खालि राजनीतिक पदीय हिसाबमा पदीय पूर्ति गर्नको लागि र केही बजेट चाहिँ आफ्ना चाहिँ महु भन्ने मान्छेहरूलाई चाहिँ पोषण पाषण गर्नको लागि, भरण गर्नको लागि होइन, अब त्यो हिसाबमा बसिआएको देखियो। तर अहिलेको त वास्तविक हेर्दाखेरि ए बजेट सहितको कार्यशैली र पदाधिकारीले गर्ने काम गरेपछि आँटेपछि हुने रहेछ है भन्ने कुराको त हामीलाई महसुस भयो नि होइन।
ओहो।
योभन्दा धेरै कार्यहरू छन् होला अझ होइन। यसको लागि हाम्रो क्षेत्रबाट, हाम्रो भनौँ न आफ्नो आफ्नो फिल्डबाट हामीले दिने सहयोग, सद्भाव, के अरे यी जिज्ञासाहरू जे छन् हामीले गर्ने कुरो गरेको छौँ। अब हामी त कानुन व्यवसायको हैसियतले आफ्नो ठाउँबाट कानुन व्यवसायको हैसियतबाट गर्न सकिने किसिमका सुझाव सरसल्लाह त हाम्रो छँदैछन्।
भनेपछि तपाईँ कानुन व्यवसाय हुनुहुन्छ, भनेपछि कानुन बुझेको, देशलाई बुझेको होइन, त्यही भएर तपाईँले यति धेरै कुरा गर्दै हुनुहुन्छ।
हजुर, कानुन व्यवसाय पनि हो म। हजुर,
कतिपयले भन्छन् अब मेयर बालेन शाह जस्तो अझै 10जना भएको भए देशमा परिवर्तन हुन्थ्यो होला, अझै मेयर बालेन शाह मेयर मात्र नभएर अलिकता ठुलो ओहदामा गएर काम गरिदिएको भए चाहना जनताहरूको धेरै छ। के भन्नुहुन्छ यो जुन जति पनि गतिविधिहरू काठमाडौँमा भइरहेछ, जति पनि विकासका कामहरू भइरहेछ, तपाईँ कानुन व्यवसाय भएको हिसाबले के गर्न सकिन्थ्यो महानगरको नेतृत्वले?
अब बालेन शाह जस्तै धेरै चाहिँदैन। हेर्नुहोस्, देशको परिवर्तनको लागि मैले बुझे जानेसम्म र हामीले हाम्रो आँखाले र समाजले देखेसम्मको कुरोमा चाहिँ झन् अहिले एउटा नागरिक भएर बाँच्ने अधिकार र नागरिकले गर्नुपर्ने, नागरिक भएर कसैको दासत्व र दास प्रथा चाहिँ अपनाउनु भएन, कसैको पद र पार्टी र पदीय झोली हिसाबमा झोलामा पनि हिँड्नु भएन। नागरिक भएर नागरिकको हैसियतले बालेनलाई साथ दिने हो भने बालेन जस्ता 10जना भयो भने देश कायापलट हुन्छ। हेर्नुहोस्, सिङ्गापुर भन्नु पर्दैन, हामी नेपाली हौँ र नेपाल राष्ट्र कस्तो हो र हामी नेपाली नागरिक हौँ भन्ने हाम्रो गौरव चाहिँ इतिहास चाहिँ संसारभरि हामी गौरवसहित हामी चाहिँ हाम्रो आफ्नो ढाका टोपेर आफ्नो पहिचानसहित हिँड्न सक्छौँ। यो गौरव तपाईँ हामीले गर्नुपर्छ।
त्यसरी बालेन शाह जस्तै र बालेन शाहलाई अझ काम गर्न दिनु पर्यो, लगायतका बालेन शाह जस्तै थुप्रै बालेन शाह निस्कौँ। हाम्रो चाहना इच्छा त्यही नै हो। एउटा चाहिँ जनताको सुझाव सल्लाह सहितै जनभावनालाई कदर गरेर चाहिँ बालेन शाहले हिँडिदिनु पर्यो होइन।
दिनु पर्यो।
अब उहाँले गर्ने कार्यशैली र कार्यमा पनि थोरै सबै ठाउँमा उहाँको उपस्थिति हुन्छ भन्ने छैन, तर उहाँको अनुपस्थितिमा कहिलेकाहीँ जबरजस्ती त मुठभेड भनौँ न लगायतको कहिलेकाहीँ यो बलमिच्याका कुराहरू देखिएको छ, न्यायको अन्तरिम आदेशका कुराहरू पनि देखिएको छ। त्यो विषयमा चाहिँ थोरै यसलाई न्यायिक मन र न्यायका आँखाले हेरिदिएर जनताको भावना र विचारलाई कदर गरिदिएर अगाडि बढिदिनु भयो भने हामी हृदयदेखि उहाँलाई चाहिँ झन् बढी चाहिँ हाम्रो स्याम्पेती रहन्छ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद। हजुरको शुभ नाम?
हजुर नमस्कार, म रबिन रिजाल।
तपाईँहरू आज बिदा भएर आउनुभयो कि यहाँ कुनै खालको मेला नै लाग्यो जस्तो गरेर सबै आउनु भएको छ? धमाधम पछाडि पृष्ठभूमिमा बाटो पनि पिच भइरहेछ।
मेला यो मेलै जस्तो लागिरहेछ हौ। यो हेर्नुहोस् न, यहाँ यति चाँडो चाँडो निर्माण विकासको निर्माण चाहिँ भइरहेछ भने नि 31 वडामा यति खुसी लागिरहेको छ। यहाँ हेर्नुहोस्, पूर्वाधारको सबै ढलदेखि लिएर भित्र अन्डरग्राउन्ड लाइटिङदेखि लिएर अब यहाँ ब्युटिफिकेसन हुँदैछ। यो पिच सकिने बित्तिकै साइड साइडमा तपाईँको वडाले चाहिँ यति ब्युटिफिकेसन लिएर आइदिन्छु भन्नुभएको छ।
दुलै सिँगारे जस्तै सिँगार्ने हो वडा नम्बर 31लाई?
एकदम एकदम दुलै सिँगारे जत्तिकै हुनेवाला छ अब।
भनेपछि यो अरू मेलाभन्दा फरक विकासको मेला हो त्यो भन्न मिल्यो।
एकदम एकदम यसलाई विकासको एकदमै यो अरू मेला भनेर त मेला हो, यो चाहिँ त्योभन्दा नि उत्कृष्ट मेला। यो विकास 31 वडाको विकासमा हरेक 31 वडाको हरेक ठाउँमा गएर हेर्नुहोस्, हरेक यो पिच ढल बत्ती सबै सम्पन्न भएको जस्तो मलाई आभास भइसकेको छ।
भनेपछि नेपाली जनताहरू सचेत भएका छन्। अब पार्टीका झन्डाको कार्यक्रममा नजाने, विकास जहाँ हुन्छ त्यहाँ आएर तपाईँहरू उभिने, हेर्ने, कसरी काम भइरहेछ निगरानी गर्ने।
तपाईँले राम्रो क्वेसन गर्नुभयो यो चाहिँ। अब त हामीलाई चाहिँ पार्टीगत हिसाबले होइन, जो व्यक्तिले चाहिँ जसरी एउटा नगरमा चाहिँ मेयर साहब हुनुहुन्छ नि, पुरै नगरलाई चाहिँ सिँगार्नु भएको सबै वाह वाह छ नि, त्यसरी नै हाम्रो वडा अध्यक्षज्यूको 31 वडामा वाह वाह छ। हेर्नुहोस् है, ए एकदमै एकदमै।
सरोज ढकालको वावा छ।
म त भन्छु अर्को 84मा पनि अब उहाँलाई आफ्नो ठाउँमा माथि जाने रहर होला के होला कसो होला, म त समातेर वडा अध्यक्षमै राखेर फेरि राखौँ कि भन्ने भएको छ त्यतिसम्म।
हो?
किन विकास भएको भई विकास भएको भइस, कुनै कहाँ ब्लक छैन, आएर आफै बिहानै बेलुका आएर आफै हेर्ने हो। कुनै अध्यक्षज्यूलाई तपाईँ जानुहोस् भेट्नलाई लाइन बस्नुपर्छ।
ओहो
31 वडाको वासीहरूलाई अध्यक्षज्यू आएर भेट्नु भएको छ, बिहानै भेट्नु भएको छ, बेलुकै भेट्नु भएको छ। हेर्नुहोस्, यस्तो अध्यक्षज्यूलाई छोड्नु पर्दा त कम दुःख लाग्छ होला त, भन्नुहोस् त।
ओहो ओहो।
हो, उहाँ निर्माणको लागि आउनुभएको हो, एकदम 31 वडाको बृहत छ ल।
बाइकै हो है, बाइकमा हिँडिराख्नु भएको थियो, हामीले रोकिहाल्यो तपाईँलाई।
ठिक गर्नुभयो।
हजुरको शुभ नाम दाइ?
शेखर पोखरेल
31 नम्बरकै बासिन्दा हुनुहुन्छ।
एकदम यहाँको
यहाँ त होइन धमाधम पिच हुँदैछ, कस्तो तपाईँहरूले निगरानी गर्दै हुनुहुन्छ, कस्तो लाग्छ पिच चाहिँ तपाईँलाई? क्वालिटी अहिले कम्प्रोमाइज गरेको छ कि छैन वडाले?
पहिलोको दाँजोमा धेरै राम्रो।
कस्तो छ अब वडा अध्यक्षज्यू पनि फिल्डमा खटेर काम गरिराख्नु भएको छ, राम्रो भयो होला।
उहाँ आफै लागि पऱ्यो गरेर राम्रो भयो होला।
तपाईँहरू पनि लागि परिराख्नु भएको छ।
होइन, हामी त लाग्यौँ, हामीले मात्रै लागेको त हुँदैन थियो, उहाँ आफै खट्नु भएको कारणले पनि राम्रो छ, एकदमै लामै जान्छ।
ढुक्कै ठिक छ यो लामो समय। कस्तो छ अब नेतृत्वको काम? महानगरको चर्चा छ चारैतिर, वडाको चर्चा छ तपाईँहरूको होइन, उहाँहरूको जति चर्चा मिडियामा छ त्यो वास्तविक फिल्डमा काम गरेको छैन।
आफूले प्रत्यक्ष देखियो, अब कसरी होइन भन्नु, होइन? राम्रो छ, ठिक छ।
राम्रो छ। केही सल्लाह सुझाव छ नेतृत्व टिमलाई?
सल्लाह भन्नाले मभन्दा ट्यालेन्ट उहाँ हुनुहुन्छ, मैले के सल्लाह दिनु होइन?
हुन्छ नि, कतिपय कुना कुनाका समस्याहरू देखेको हुन्न, जनताहरूले भनिसकेपछि उहाँहरूले थाहा पाउनुहुन्छ
त्यसबाट होइन, राम्रो व्यक्तित्व भयो भने सल्लाह दिनै पर्दैन नि, होइन?
है।
नराम्रो मान्छे भए पो हामीले सल्लाह दिनु त।
भनेपछि मेयर बालेन शाह र उपमेयर सुनिता ढकाललाई सल्लाह खाँचो छैन।
छैन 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 छैन, उहाँले आफ्नो भिजनबाट काम राम्रो गर्नुभएको छ, सल्लाह दिनु जरुरी छैन।
बुद्ध जयन्तीको दिन पनि वडाध्यक्ष सरोज ढकाललाई चाहिँ फुर्सद छैन, अरू वडाध्यक्ष कहाँ छन् के छन् हामीलाई थाहा छैन। तपाईँ त बिहानदेखि फिल्डमा हुनुहुन्छ, के के हुँदैछ यो भित्री गल्लीमा पनि तपाईँले विकासको झल्को देखाइराख्नु भएको छ तपाईँ।
अब आज बुद्ध जयन्तीको दिन स्वाभाविक रूपले मेरो वडामा काम पनि भइरहेको छ। एकातिर बुद्ध जयन्ती, बुद्धको चाहिँ तपाईँको चाहिँ अर्थी उपदेशहरूलाई चाहिँ अनुसरण गर्दै र जनताको चाहिँ चाहना, अब जनता भनेको भगवान् हुन् मेरो लागि, म जनताको सेवक हुँ। हिजो जनतासँग तपाईँ चाहिँ भोट माग्न आउँदाखेरि म तपाईँहरूको चाहिँ सेवा गर्छु, 24 घन्टा सेवा गर्छु भनेर आएको हुनाले अब आफ्नो वडामा विकास भइरहेको छ, त्यसमा पनि मेरो आफ्नै वडाको बजेट भएको हुनाले त्यसमा हेर्नु, जनतासँग तपाईँ चाहिँ अन्तर्क्रिया गर्नु र विकास निर्माणमा जनतालाई नै सहभागी गराएर जनताको बिचमा बसेर काम गर्दा मजा पनि आउँछ। त्यसले गर्दाखेरि अब बुद्ध जयन्ती भए पनि म तपाईँको चाहिँ आफ्नो काममा चाहिँ तपाईँको चाहिँ सक्रिय भएर लागिरहेको छु।
अब पिच भएपछि हामीले सुनिरहेछौँ बेहुली सिँगारेको जस्तै गरेर यो भित्री सडकलाई पनि सिँगार्ने भनेर जनताहरूले भनिरहेको छ, साँच्चीकै हो त वडाध्यक्ष यो के हो यो?
अब जनताको माग आएको छ, मेरो 31 नम्बर वडाबाटै यो तपाईँको चाहिँ वालहरूमा तपाईँको चाहिँ रङरोगन गर्ने, सौन्दर्यकरण गर्ने, गेटहरू बनाउने तपाईँको चाहिँ यही 31 नम्बर वडाबाटै सुरु भएको थियो। यसको अनुसरण 9 नम्बर, 32 नम्बर वडा, 10 नम्बर पनि गरेर अहिले अरू वडामा पनि गइरहेको छ र यसले व्यापक तपाईँको चाहिँ चर्चा पनि पाएको छ। र यसले गर्दाखेरि एउटा यो वालमा तपाईँको चाहिँ ब्युटिफिकेसन हुँदा, सौन्दर्यकरण हुँदाखेरि मान्छेहरूले चाहिँ तपाईँको चाहिँ फोहोर चाहिँ तपाईँको चाहिँ नगर्ने र त्यसले एउटा मेसेज पनि जाँदो रहेछ। यति राम्रो तपाईँको टोल भएको छ, यस्तो टोलमा तपाईँको चाहिँ कसरी फोहोर गर्नु भनेर तपाईँको चाहिँ पराक खाए पनि त्यो पराकको तपाईँको चाहिँ ऊ केरा खाए पनि केराको बोक्रा पनि राखेर एउटा निश्चित ठाउँमा डस्टबिनमा मात्र फालेको देखियो। त्यसले गर्दाखेरि अब यसलाई एउटा टोलै सौन्दर्यकरण हुने भए हुनाले अब तपाईँको चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ जहाँ जहाँ बाटो पिच गरेको छ वडा अध्यक्षज्यू यो रङ लगाइदिनु पऱ्यो, हाम्रो वडालाई पनि यसो तपाईँको चाहिँ यो टोललाई पनि तपाईँको चाहिँ दुलै सिँगारेर सिँगारिदिनु पऱ्यो भन्नुभएको छ। अब तपाईँको बजेटहरू छुट्याएको छु, तपाईँको त्यो काम चाहिँ अब हुँदै जान्छ।
अब बालेन शाह र सरोज ढकाल भनेको विकासका पर्यायवाची हो भनेर जनताहरूले भनिरहेको छ नि, यस्तो उपनाम दिइरहेको छ तपाईँलाई होइन? अब अर्को पालि पनि वडा अध्यक्ष नै उठाउने, उहाँलाई त अगाडि बढ्नै नदिने, उहाँलाई मन्त्री नबनाउने, वडामै राख्ने भनेर जनताहरूले जुन प्रकारको प्रतिक्रियाहरू दिइराख्नु भएको छ नि सरोजजी, के भन्नुहुन्छ यो विषयमा?
अब म यता संसदीय फाँटमा तपाईँको चाहिँ पार्टीले मलाई जे जिम्मेवारी दिन्छ, म एउटा पार्टीको अनुशासित सिपाही हुँ। त्यसमा पनि मेरो पार्टी भने नेकपा एमाले हो, त्यस पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ र त्यो पार्टीले देखेको सपना भनेको सुखी नेपाली समृद्ध नेपाल हो। त्यही सुखी नेपाली समृद्ध नेपाल बनाउने धेरै लाखौँ लाख तपाईँको चाहिँ जनता कार्यकर्ता मध्येको म पनि एउटा हो। अब तपाईँको जहाँसम्म जनताको चाहना छ, अब विकास निर्माणको काममा तपाईँको चाहिँ जनतासँग प्रत्यक्ष घुलमिल गर्ने भए हुनाले तपाईँको चाहिँ हामीसँगै भोलि माथि गएर चाहिँ हाम्रो चाहिँ तपाईँ जुन किसिमको अहिले सम्पर्क छ त्यो सम्पर्क नहुने हो कि भन्ने उहाँले एक किसिमको चासो व्यक्त गर्नुभएको छ। अब कुन पदमा लड्ने भनेको त म तपाईँको चाहिँ पार्टीको एउटा अनुशासित सिपाही भए हुनाले पार्टीले जे जिम्मेवारी दिन्छ त्यही जिम्मेवारीमा तपाईँको चाहिँ रहने हो। जहाँसम्म अब पब्लिकले यो प्रश्न हुनुहुन्छ भन्ने कुरामा त अब भोलि पार्टीले उम्मेदवारी बनाइसकेपछि म जनताको घर दैलोमा आउँदाखेरि उहाँहरूसँग जुनसुकै पदमा लडे पनि भोलि तपाईँको चाहिँ ठुलै पोस्टमा परे पनि म यही ठाउँमा बस्ने हो, यही ठाउँमा जन्मेको हो, यही ठाउँमा मर्ने हो म तपाईँको चाहिँ। त्यसले गर्दा हरेक तपाईँको चाहिँ घर घरमा अहिले जसरी जनताको सेवा गरेको छु, भोलि ठुलो पोस्टमा परे म त्यसै गरी नै आउनेछु। तपाईँको चाहिँ त्यस्तो कुनै विलासीपूर्ण मेरो जिन्दगी छैन। एउटा सामान्य नागरिकले जसरी तपाईँको जीवन निर्वाह गरेको छ, अरूले तपाईँको चाहिँ सादा जीवन उच्च विचार भन्छन्, म चाहिँ त्यो कुरालाई चाहिँ म व्यवहारमा लागू गर्छु। र म जुनसुकै पोस्टमा उठे पनि नउठे पनि राजनीतिमा तपाईँको चाहिँ तर सधैँभरि म तपाईँको चाहिँ जनताको सेवामै तपाईँको चाहिँ खटिरहने हो। त्यसले गर्दाखेरि पब्लिकको बिचमै हुन्छ, म पब्लिकको बिचबाटै आएको हुँ र पब्लिकको बिचमै हुन्छु। र यसरी तपाईँको चाहिँ अब सधैँभरि घर दैलोमा आइरहने तपाईँको जनप्रतिनिधिलाई भोलि माथि ठाउँमा जाँदाखेरि जानुभयो भने कतै हाम्रो सम्पर्क टुट्छ कि भनेर तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको, तर म जुनसुकै पोस्टमा पुगे पनि जहाँ गए पनि सधैँ म तपाईँको मलाई माथि पुरा नेपालीमा एउटा उखान छ नि, बन्ने भन्दा बनाउने ठुलो, बनाउने त जनता हुन्, जनताको मालिक तपाईँ मालिक हुन्, म त जनताको सेवक हुँ। जनताले चाहिँ मालिकले जे भन्यो म सेवकले त्यही काम गर्ने हो। सधैँभरि म जनताकै सेवा गरेर चाहिँ रहिरहन्छु, त्यही ठाउँमा बस्छु म।
अब महानगरको नेतृत्व तपाईँसँग निकै नजिक छ, किनभने जसले काम गर्छ उसलाई मन पराउँछ। मेयर बालेन शाहले पनि तपाईँको तारिफ गरेर आउँछ, उपमेयर सुनिता डङ्गोलले पनि अस्ति भर्खर मात्र उत्कृष्ट वडा अध्यक्ष पनि तपाईँले एउटा खालको पदक पाउनु भएको थियो, त्यही अनुसार अहिले काम पनि गरिराख्नु भएको छ। कतिको सहजता छ, बालेन शाहले कतिको सहयोग गरिराख्नु भएको छ, उपमेयर सुनिता डङ्गोलले कसरी सहयोग गरिराख्नु भएको छ, उहाँहरूसँग कोअर्डिनेसन कस्तो छ ठ्याक्कै भनिदिनुहोस् त।
बालेन शाहलाई मैले 2 वर्षदेखि प्रत्यक्ष तपाईँ चाहिँ अब बोर्ड बैठकमा हुन्छ, अरू बेला पनि मेयर साहबले कुरा गर्छ र मेयर साहबसँग कुरा गर्दाखेरि मेयर साहब जस्तै लाग्दैन क्या, साथीभाइ जस्तो लाग्छ। मेयर साहब त्यति सिम्पल हुनुहुन्छ तपाईँको चाहिँ, र काम गर्नमा हामीलाई कुनै डिस्टर्ब गर्नुभएको छैन, बजेट प्रशस्त दिनुभएको छ र मेयर साहब म यो गर्छु भन्दा गर्नुहोस् न भनेर तपाईँको चाहिँ अगाडि बढाउनुहुन्छ। अहिलेसम्म लिएर गएको प्रस्तावमा कुनै प्रस्ताव पनि तपाईँको चाहिँ रिफ्युज गर्नुभएको छैन। तपाईँको चाहिँ अझ मलाई त भन्नुहुन्छ नि मेयर साहबले, मैले एक शब्दमा मेयर साहब एम्बुलेन्स राख्नु पऱ्यो, मेरो वडा ठुलो छ, केन्द्रदेखि तपाईँको चाहिँ एम्बुलेन्स आउँदाखेरि बिच बाटोमा ट्राफिक जाम भएर मान्छेहरू मर्न सक्छन्, त्यसमा मलाई एउटा एम्बुलेन्स राख्नु, मलाई एउटा एम्बुलेन्स दिनुहोस् न भनेर भने मैले बोर्ड बैठकमा तपाईँ म्यानेज गर्न सक्नुहुन्छ वडा अध्यक्षज्यू भने म सक्छु भने ल एम्बुलेन्स एउटा 31 नम्बर वडामा तुरुन्तै पठाइदिनु भयो।
तुरुन्तै
अहिले त्यो एम्बुलेन्सले 31 वटा 32 वटा 9 10मा सबै तपाईँको चाहिँ बिरामीहरूलाई यसरी तपाईँको सेवा गरिरहेको छ। त्यसले गर्दा मेयर साहबले तपाईँको चाहिँ जे भन्यो त्यो गर्नुभएको छ र मेयर होइन कि एउटा हामी चाहिँ साथीभाइ जस्तो मिलेर चाहिँ तपाईँ काम गरिरहेको छु।
साथी।
र स्पष्ट रूपमा भन्नुपर्दा मेयर साहब असाध्यै डाइनामिक हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ र केही गर्नुपर्छ यो देशमा भनेर भन्नुहुन्छ। र विशेष गरी हामी जस्तो युवाहरूलाई तपाईँ अगाडि बढाउनुपर्छ, बोर्ड बैठकमा नि सिकाउनुहुन्छ तपाईँको। त्यसले गर्दाखेरि मैले समग्र मेयर साहबले चाहिँ he the dynamic personality.